Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक चिन्तक प्राध्यापक डा.शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपाल आउनुको मुख्य उद्देश्य, यसका पछाडिका अदृश्य पाटाहरू, शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्ने अवस्था छ कि छैन, नेपालको अहिले देखिएको राजनीतिक सङ्कट, यसको सुरक्षित अवतरण हुन सक्ने सम्भावना कति छ, यी विविध विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
देशको अहिलेको स्थिति अत्यन्त भयावह छ, देश नै नरहने अवस्था छ भनेर यहाँले केही दिन अगाडि मात्र भन्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले 4 दिने नेपालको भ्रमण गरिरहेका छन्। विशेष गरी सञ्चार माध्यमका अनुसार शान्ति प्रक्रिया टुङ्गो लगाउनको निमित्त उनको यो भ्रमण रहेको भनेर भनिएको छ। उनको यो भ्रमणलाई कसरी हेर्न सकिन्छ? नेपालमा जो 10 वर्षे जनयुद्ध भयो, त्यो 10 वर्षे जनयुद्ध पश्चात जसरी शान्ति प्रक्रिया टुङ्गाउनको निमित्त बारम्बार छलफल पनि भयो, तर यो टुङ्गोमा लाग्न सकेका छैन। के देखिन्छ? शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने सम्भावना देखिन्छ डाक्टर साहब?
पहिलो कुरा चाहिँ नेपालमा जनयुद्ध भयो भनेको जुन जनयुद्ध, त्यो जनयुद्ध होइन नेपाली जनताले, त्यो आतताई लुटेरा ठग काम गर्नेहरूको एउटा चाहिँ जमात हो, टेरोरिस्टको जमात हो। त्यो आतताई नै हो, त्यो टेरोरिस्ट ग्रुप नै हो। अहिले विश्वमा जति टेरोरिस्टहरूले काम गरेका छन् त्यो नेपालको टेरोरिस्ट हो। त्यसमा इन्डियाको र अमेरिकाको सिआइएले टेरोरिस्टलाई चाहिँ जनआन्दोलन भन्ने शब्द मानिदिएका छन्, तर उनको देशको गभर्मेन्टले आज पनि मानेका छैन। इन्डियाले पनि टेरोरिस्टको ट्याग झिकेको छैन माओवादीमा, अमेरिकाले पनि झिकेको छैन। किनभने त्यो नझिक्ने पछि उनीहरूले भनेअनुसार यो सत्तामा बसेर काम गर्नलाई अरूले सक्दैनन्। त्यो वातावरण गरेर उनीहरूले ट्याग आफ्नो हातमा लिएका छन् आफ्नो अनुकूलको बनाउनलाई। जुन अनुकूलको बनाए अनुसार सिआइएले यहाँ एमसिसीलाई प्रवेश गरायो भने रले नेपाललाई चाहिँ सङ्घात्मकता बनाएर गणतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र बनाउनुमा चाहिँ र अर्कातिर सफल भएछ एक किसिमको। अब यसमा युज भएका मात्रै हुन् यी माओवादी भन्ने, युज भएका हुन् यिनी दुईटा शक्तिबाट युज भएका, तिनीहरू युज भएका हुन्। अब उनीहरूको अहिलेको टग अफ वार के हो भने, युएनओ अमेरिका र को टग अफ वार के हो भने युज एन्ड थ्रो गर्न चाहन्छ अमेरिका र उसले, युज भइसक्यो अब थ्रो गर्न चाहन्छ, तर थ्रो गर्नबाट जोगाउँछ फेरि केहीले। थ्रो गरेर हामीले युज तिमीहरूको लागि भन्ने युज एन्ड थ्रो होइन, युज एन्ड युजको रूपमा लिएर गएको छ। यो युज गराउने रूपमा चाहिँ नेपाली काङ्ग्रेस एमाले एकातिर भएर बस्यो भने माओवादीहरूलाई मानवाधिकारको उल्लङ्घन गरेकोमा कारवाही गराउन सजिलै सकिन्छ। त त्यसबाट नसकिने बनाउनलाई त माओवादीले अपराधी गतिविधिमा यिनीहरूलाई मिसाइसके, यिनीहरू दुइटैलाई मिसाइसके। तपाईँ कतिवटा उदाहरण हेर्नुहुन्छ, हवाईजहाजका काण्डको उदाहरण हेर्नुहुन्छ कि चिया बगानको काण्डको उदाहरण हेर्नुहुन्छ कि दरबारका सम्पत्तिहरू भूमिहरू जति छन् दरबार राजाको ट्रस्टमा राखेका त्यो भूमिप्रति खेलेर पार्टीले कमाउने वातावरण बनाएका कुरा हेर्नुहुन्छ कि अनि नेपालीलाई विदेशी बनाएर बेचेर अरबौँ रुपियाँ कमाउने मन्त्रालयका जिम्मेवार गृहमन्त्री, परराष्ट्र मन्त्री लगायतका यावत मन्त्रीहरू मिलेर प्रधानमन्त्री र राष्ट्रपति समेतको यसमा संलग्नता, नैतिक संलग्नता भनौँ यसलाई, कानुनी संलग्नता भन्दा नि नैतिक संलग्नता, छापाइताइ हुन्छ म आँखा चिम्लिदिन्छु भन्ने वातावरणको किसिमको संलग्नता देखाएर यस्ता गतिविधि हुँदाखेरि अब यो गतिविधिबाट तिनवटा पार्टी, कमसेकम नेपालका तिनवटा पार्टी माओवादी नै भए, आतताईकै रूपमा गए। आतताईको रूपको चाहिँ एउटा हतियार लिएर गर्ने आतताई, एउटा हतियार नलिएर लुटतन्त्रको गर्ने आतताई हो। अब अहिले उदाहरणको लागि मैले माओवादीले 192-93 सम्ममा ब्याङ्क र ब्याङ्कमा राखेको धन सुन सम्पत्ति लुटेर गए, त्यो चाहिँ नेपाली काङ्ग्रेस र एमाले आतताई भन्छ। तर त्यही लुटेको कुरालाई चाहिँ ब्याङ्कबाट ब्याज व्यवस्था गरेर राष्ट्र ब्याङ्कलाई संलग्न गरेर विदेशमा गएर व्हाइट मनी बनाएर आउने रकमहरूलाई यसलाई बनाएर लुटेको अंश नेपाली काङ्ग्रेस र एमाले पनि खान्छ। त्यो खाने वातावरण जुन बनाएछ त्यसलाई चाहिँ हिजो ब्याङ्क लुटेको जसरी लुटेको थियो त्यो आज पनि यी दलले पनि लुटेका छन्, तर लुट्ने तरिका मात्रै फरक छ। त्यो तरिकाको खेल खेल्नमा माओवादी सफल भएको छ। त्यो सफलताबाट यिनीहरू दुईटा पार्टी पनि उम्कन सक्ने अवस्थामा छैनन्। नेपालमा यी तिनवटा पार्टी नेपाललाई विलय गराउने, नेपाललाई कमजोर गराउने, नेपाललाई विदेशीको निर्देशन अनुसार शासन गर्ने भन्ने कुराबाट अब माओवादी आइसोलेट, माओवादी मात्रै भनेर नेपाली काङ्ग्रेस र एमाले जीवन्त रहन सक्ने अवस्था छैन।
माओवादी सँगसँगै यो दुईटा पार्टी पनि फसिसकेका छ।
पार्टी पनि यी पनि माओवादी भए। हिजो हतियार लिएर जे काम गरेका थिए आज यिनीहरूले हतियार नलिकन त्यही काम गरेका छन्। हुन त त्यसबेला 8वटा पार्टी थिए, 8वटा पार्टीमा यी दुईटा बाहेक अरू पार्टीहरूले त्यो गलत हो भनेर चाहिँ काम कुरा हात हालेनन्।
हजुर हजुर।
उनीहरूले यस्ता यस्ता लुटतन्त्रमा हात हाले देखिँदैन। अहिलेसम्म कुनै घटना भेटिएको छैन,
के हो त अहिलेको परिस्थिति? अब माओवादी पार्टी त फसेको नै छ, सँगसँगै एमाले र कङ्ग्रेस पनि फसिसकेका छ, अरू साना मधेसवादी दलहरू पनि फसिसकेका छन् भनेर यहाँले भन्नुभयो।
फसिया छ। हो,
अहिलेको परिस्थिति के हो? शान्ति प्रक्रियाको विषय कसरी अगाडि बढ्छ अथवा यी दलहरूलाई ती शक्तिहरूले मुठीमा राखेर कुनै आफ्नो योजना, कुनै उद्देश्य पुरा गर्न खोजिरहेका छन् कि के हो अहिलेको परिस्थिति?
अब यस्तो कुरा छ, हेर्नुहोस्, यो चाहिँ शान्ति प्रक्रियामा ल्याउनलाई अलिकति पश्चिमी मुलुक र इन्डियाले शान्ति प्रक्रियामा आफ्ना स्वार्थ पनि त्यही बेला साधन गर्ने भनेर यति लामो हुनुको पछाडि त यी पछाडि कारण छ। किनभने यो शान्ति प्रक्रियाको कुरा चाहिँ त नेपालमा संविधान बनाएर लागू गर्नुभन्दा अगाडि नै सकिनुपर्ने हो नि। शान्ति प्रक्रियाको सर्टेन समय बाहेक पहिलो प्राथमिकता सुप्रिम कोर्टले पनि त्यसलाई पहिलो प्राथमिकता दिनुपर्ने हो नि। छिटो गरेको भएदेखि आयोग त अनुसन्धानको रूपमा मात्रै, मानव अधिकार आयोग जुन छ त्यसलाई अनुसन्धान मात्रैको रूपमा चाहिँ गठन गरिनु पर्थ्यो। जुन अनुसन्धान गरिसकेपछि हरेक केस वाइजको फैसला सुप्रिम कोर्टले फटाफट गर्नु पर्थ्यो। यो अहिले संविधान बनाएर सुप्रिम कोर्ट पनि कार्यपालिकाको मुठीमा आउने संविधानमा बनाएको चाहिँ मानवाधिकारको त्यो कुरालाई पनि प्रधानमन्त्री र राष्ट्रपतिले घुमाउन सक्ने चक्करमा हाले के, त्यसको लागि संविधान बनाउने बेलासम्म पर्खाइयो। अब यो अहिलेको संविधान आतताईको पक्षधरमा खडा भएको संविधान छ। जुन संविधान किन खडा भएछ भने सुप्रिम कोर्ट अब स्वतन्त्र छैन के।
हजुर हजुर,
अब मानव आयोग त कुनै पनि स्वतन्त्र छैनन्, कुनै मानवाधिकार आयोग मात्रै होइन, जति 31वटा कतिवटा आयोग छन् सत्ताले बनाउने, एउटा पनि स्वतन्त्र छैन,
त्यो उनीहरूकै नियन्त्रणमा छ।
नियन्त्रणमा छ। अब नियन्त्रण भने पनि त्यो सत्ता बस्ने मान्छे मात्रैको होइन कि यिनी तिनवटा पार्टीभित्रका मान्छेको नियन्त्रणमा छ। जुन नियन्त्रण भनेको अंशभन्दा कहिलेकाहीँ झगडा हुन्छ, त्यसैको भागभन्डा थोरै धेरै हुने ठाउँमा त्यो अवस्थामा
हजुर हजुर। एउटा प्रश्न त आयो नि, जस्तै यो आजको परिस्थितिमा अथवा 10 वर्षे जनयुद्ध कालपछि आज जुन परिस्थिति देशमा सृजना भएको छ, यो परिस्थितिसम्म आइपुग्दाखेरि यसमा माओवादी पनि फस्या छ, कङ्ग्रेस पनि फस्या छ, एमाले पनि फस्या छ, अरू साना मधेसवादी दलहरू पनि फस्या छन् भनेर यहाँले जो भन्नुभयो, उनीहरूमाथि जुन प्रकारको सङ्कट छ त्यो सङ्कटबाट बाहिर आउनको लागि त यो विशेष गरी तीन ठुला दलहरू एक ठाउँमा उभिएर यो शान्ति प्रक्रिया टुङ्गो लाउनु पर्ने हो। तर यी दलहरू सत्ता समीकरणमा उनीहरू एक ठाउँमा हुन्छन्, मिलुजुली सरकार चलाउँछन्, तर यो अत्यन्त महत्त्वपूर्ण, यो उनीहरूलाई कुनै पनि बेला एउटा तगारो हुन सक्छ। शान्ति प्रक्रिया नटुङ्गिन्जेलसम्म त उनीहरू सधैँ अप्ठ्यारोमा परिरहन्छन्। यिनीहरू एक ठाउँमा उभिएर यो शान्ति प्रक्रिया चाहिँ किन टुङ्गो लगाएनन् त उसो?
अब जति ढिलो भयो उति जन्जाल खसिँदै जान्छ, उति कम्प्लिकेटेड हुँदै जान्छ। पहिले माओवादी एक धारमा थियो, नेपाली काङ्ग्रेस एमाले एक धारमा थिए।
यिनीहरूले तत्कालै जुन बेला शान्ति सम्झौता गरे, सम्झौता गर्ने बित्तिकै तत्कालै गरिराखेको भए तत्कालै फटाफटी काम हरेक जति जति चाहिँ 17,000 कि 1.5 लाख 10 लाख कति घटना छन् सबै घटना एक एक गरेर निवेदन लिने, निवेदन लिएर एक एकवटा फर्साउँदै गएको भएदेखि यो जटिल हुने थिएन। यो जटिल बनाउने भूमिकामा चाहिँ निहित स्वार्थ माओवादीको भयो। योलाई चाहिँ झुन्ड्याएर बल्छीलाई, यसलाई माओवादीलाई बल्छी बनाएर आफ्नो स्वार्थ साधन गर्ने चाहिँ CIA र र भयो आफ्नो स्वार्थ साधन गर्नेमा। अनि यो झन्झन कम्प्लिकेटेड, झन्झन कम्प्लिकेटेड बनाउने बेला सबभन्दा कम्प्लिकेटेड त कहिले भयो भने जब यो संविधान अहिलेको वर्तमान संविधान बनाइएर लागू गर्यो, जुन संविधानले कार्यपालिका हाबी हुने, कार्यपालिकाको मातहत सुप्रिम कोर्ट पनि रहने, आयोग पनि रहने, भयभरका त्यस्तो अवस्थामा रहने, अनि जसको अंश भाग चाहिँ भाग बिलोको जिम्मेवारी यो बिचमा, यो गएको बिच भनेको 63 साल पछाडिका यी गएका जति गतिविधि छन् त्यो गतिविधिमा चाहिँ सबै चाहिँ यी तिनटै दल जिम्मेवार हुने वातावरण, दल जिम्मेवार हुने र तिनटै दल उम्कन सक्ने वातावरण छैन।
हजुर हजुर।
अब अहिले आएको 17,000 को अब यहाँनिर क्लियर गर्नुपर्ने, मिडियामा क्लियर गर्नुपर्ने, विज्ञहरूले सबैले क्लियर गर्नुपर्ने कुराहरू के कारणले राजनैतिक अधिकार नेपालमा थिएन र भूमिगत हुनु पर्यो माओवादीलाई 52 सालदेखि, के राजनैतिक अधिकार थिएन भन्ने कुरा त्यो चाहिँ युएनको मान्छेलाई पनि थाहा छ, अमेरिकालाई पनि थाहा छ, इन्डियालाई पनि थाहा छ। नेपाल पूर्ण मानवाधिकार युक्त मुलुक थियो, मानवाधिकार कुनै हनन भएको थिएनन् भन्ने थाहा थियो। तर मृगको बच्चालाई, हिजो जन्मेको बच्चालाई बाघले मेरो पानी किन जुठो हालिस् भने जस्तो बहानामा चाहिँ यसमा माओवादीलाई आतताई घोषणा नगरेर आफ्नो स्वार्थको लागि उनीहरूले चाहिँ माओवादीलाई उनीहरूले चाहिँ राजनीतिक पहल बनाएर उम्काएर भूमिगतबाट उम्काएर लिएर आउने सबभन्दा ठुलो एक नम्बर भूमिका स्वार्थ इन्डियाले गर्यो, दुई नम्बर अमेरिकाले गर्यो। सो नेपालको भूमि प्रयोग गरेर चीनको गतिविधि, चीनको विरुद्ध गतिविधि बढाउने, थलो बनाउने छ भने अब इन्डियाको स्वार्थ नेपाललाई सिक्किमीकरण भुटानीकरण चाहिँ अन्तत्वगत ढिलो चाँडो, कहिले नागरिकताको कुरा, कहिले के को कुरा, कहिले के को कुरा, कहिले भन्ने खुला सीमाको कुरा, कहिले बोर्डरको कुरा लिएर नेपाललाई कमजोर र विशेष भए इन्डियाको एउटा प्रोटेक्टोरेट स्टेट बनाउनेतिर इन्डियाको सबै खेल, इन्डियाका सबै खेलहरू, सबै खेल राजनीति मात्र होइन, अर्थनीति, तर्कनीति, बलनीति, सबै बलनीति भनेर अहिले कालापानीको कुरा इन्डियाको प्रधानमन्त्री आफै आएर आफ्नो देशमा सर, देशको सर चाहिँ आफ्नै सेनाको माझ बसेर काम गरे, त्यो बलनीति हो। यी सबै नीति चाहिँ प्रयोग गरेर चाहिँ नेपाललाई सताउँदै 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 ल्याउनलाई उसको स्वार्थ छुट्टै छ। यो स्वार्थको लागि पैसा खाएर अथवा आफ्नो चाहिँ प्रचण्डले यी सबै किसिमको स्वार्थको लागि काम गरे। त्यसकारण पहिलो कुरा नेपाली जनताले बुझ्नुपर्ने 10 वर्ष जनयुद्ध होइन, 10 वर्ष आतताई एउटा डाकैले डकैती गर्दा गर्ने गतिविधि, झिझाका डाका जुन भन्थे नि पहिले, त्यही जस्तो डकैतीको रूपमा यिनीहरूलाई मान्नुपर्छ, जो इन्डियाले आज पनि मानेको छ आंशिक रूपमा, अमेरिकाले आज पनि मानेको छ। त्यसलाई एउटा नमानेको स्वतन्त्र रूपले साम्यवादी भनेर छोडेको चिनले हो, चिनले नबुझेर हो, चिनले पनि यो कुरा बुझ्नुपर्छ। यो यिनीहरू माओवादी भनेको माओको नाउँ बेचेर लिएर आएको आतताई हुन्, यो आतताई साम्यवादी होइन भनेर चिनले डिस्कार्ड गर्न सकेका छैन अहिलेसम्म। त्यो नै चिनको गलत हो भन्छु मैले। चिनको गलत बुझाइ, गलत अध्ययन, गलत काम कुरा चाहिँ भइराखेको मैले आजसम्म पनि देखेँ।
आजको दिनमा त क्लियर भयो होला चिन पनि।
अनि अब क्लियर हुँदै गएको जस्तो लाग्छ मलाई, भइसकेको छैन।
हजुर हजुर।
किनभने यो आन्तरिक मामला भनेर पनि कता कता रिलेसनै कटअप गर्नुपर्छ नि। माओवादी एकचोटि भनेको थियो माओको, हाम्रो माओ नेताको नाम बदनाम गर्यो नेपालको माओवादीले, हाम्रो नेताको नाउँ राखेर बदनाम गर्यो भने त्योदेखि कन्टिन्यू त्यो स्ट्यान्ड लिएर चिनले यिनीहरूलाई दमन गरेको भए यिनीहरू ठिक ठाउँमा आउँथे, अमेरिका इन्डिया पनि पोजिसनमा आउँथ्यो।
हजुर
त्यतातिर त्यो नगएर आतताईमा नगएर यिनीहरूले लिएर आए। अब अर्को प्रश्न रह्यो, प्रचण्डले 5000 को जिम्मा लिन्छु भन्ने कुरा, त्यो 5000 को जिम्मा लिने होइन नि, त्यो बिना कारण चाहिँ पहिले लौरो लिएर बाटोमा चाहिँ लौरो लिएर गु चल्ने काम त त्यही दलले गरेको हो नि।
किन भूमिगत भएको हो त? संविधानले के कुराको अधिकार दिएन? मानव अधिकार अहिले विश्वमा चाहिँ मानेको मानव अधिकार नभएपछि मात्रै विद्रोह गर्न पाइन्छ। मानव अधिकार त पुरै छ, मानव अधिकार आयोग छ, मानव अधिकार भएछ, त्यो त 17, 16, 17 साल 18, 19 सालको संविधानदेखि आजसम्म निरन्तर त्यो भएर आएछ। विश्वले मान्यता दिएको छ, विश्वले चाहिँ नेपालमा प्रश्नै उठाएको छैन नेपालको मानव अधिकारको कुराको बारेमा। अनि त्यहाँ चाहिँ भूमिगत भएर त त्यो टेरोरिस्ट हो नि। त्यसो हुनाले जति 17,000 घटना घटेका भनेर भनिएको छ, मारेको हकमा 17,000, लुटेको, चोरेको, ठगेको, बलात्कार गरेको, बेइमान गरेको चाहिँ 11 लाख छन्। 11 लाखभन्दा बढ्ता, त्यस तथ्याङ्क स्पष्ट छैन, तर लगभग क्यालकुलेसन गरेको 11 लाख छन्। त्यो पनि मानव अधिकारको हनन हो, त्यसको सुनवाई नै भएको छैन। अब माओवादीले चाहेको यसमा यताउता घुमाएर अल्झन गरेर यी अहिले भएका माओवादीका नेता जीवन्त भएसम्म यो यसै गरेर झुड्याएर राख्ने, यी मरेपछि, गिरिजा मरेपछि नेपालको गिरिजाले धमिजा काण्डदेखि ल्याएर यावत भ्रष्टाचारको कुरा अब आँखा चिम्लेर बसिसके जनताले, अब मऱ्यो गयो छोडिदेऊ भने जस्तो। अब यस्तै गरेर यी चाहिँ यिनीहरू मरिसकेपछि, यिनीहरू मरिसकेपछि अब त्यसका अपराध पनि सकिए गए, त्यस किसिमको माफी गरिदेऊ भन्ने हिसाबले सबै आम माफी लिने अवस्थामा यिनीहरू आफै भएछन्। अब त्यो भन्नुहोस् न, पत्रकार जिउँदो पत्रकारलाई आफ्नो पक्षमा लेखेन भनेर जेलमा हाल्ने, मामा घर गएका मान्छेहरूलाई चाहिँ ल्याएर रिस उठेर कुरा गरेर उसले आफ्नो पार्टीमा उसको भूमिगत आर्मीमा आइजा भने, त्यो कृष्णप्रसाद गोर्खाकै कुरा गर्नु, आइजा भन्दा म जान्न भनेको कारणले अब त्यो भट्टराई, डाक्टर भट्टराईले मेरो आदेशले मारेको भनेर सार्वजनिक रूपमै बोलेका छन्।
हजुर।
अब त्यो बिना कारण बिना अर्थ मारिने, त्यसमा मारिनेले चाहिँ न्याय पाऊँ भनेर मानव अधिकारको लागि चाहिँ आफै आफ्नै आजीवन न्याय मागेर चाहिँ आमरण अनसन बसेको अनुसरणमै मर्दा पनि यो देशमा मानव अधिकार नहुने। अब परिवारै अनसनमा बसेर सबै मर्द घरखेत जम्मै लथालिङ्ग भएर बस्दा पनि केही कुराको उल्लेख नहुने, त्यो कुरा युएनएले त्यस बेलादेखि हेर्दैन, त्यो कुरा मानव अधिकारले हेर्दैन, त्यो संसारको मानव अधिकारको अभिभावक हुँ भन्ने अमेरिकाले त्यो कुरा हेर्दैन, किनभने अमेरिकाले भनेको जम्मै कुरा यिनले मानिदिएका छन्। अब अमेरिकाले भनेको अब थप कुरा चाहिँ एमसिसीमा के गर्ने भने अहिले परराष्ट्र मन्त्रीलाई चाहिँ त्यहाँ बोलाएर कान ठोक्न बोलाएछ। एउटा सोझो अल्लिणो परराष्ट्र मन्त्री अहिले भन्छ, सोझो अल्लिणो, ज्ञान पनि नभएको, बुद्धि पनि नभएको, ढङ्ग पनि नभएको, जे चाहिँ भन्छन् त्यही अनुसार काम गर्ने, त्यो अल्लिणोकोबाट के सही, के के कहाँ कहाँ कति ठाउँमा सही गराएर झुकाउनु पर्ने छ त्यो अधिकार लिएर चाहिँ अमेरिका बोलाएछ।
यी राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि करिब करिब सबै दलहरू फसिसकेको जस्तो देखिन्छ, उनीहरूभित्र एक प्रकारको सङ्कट सृजना भएको देखिन्छ। अब यसका पछाडि विशेष गरी पर्दा पछाडि नागरिकता विधेयकका कुराहरू, एमसिसीका कुराहरू, एसपीपीका कुराहरू अगाडि आइरहेका छन्। उनीहरूलाई दबाब दिएर ती अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ उनीहरूको चासो रणनीति अगाडि बढाइरहेको त्यस्तो पनि देखिन्छ। यो परिस्थितिमा के हुन्छ? यो शान्ति प्रक्रियाको कुरा होस् अथवा नेपालभित्रको जुन सङ्कट छ नि, यसको अवतरण ल्यान्डिङ चाहिँ कसरी हुन्छ अब?
होइन, मैले त यो लाइनिङ हुने देखेको छैन, झन् झन् कम्प्लिकेटेड हुँदै जान्छ। चाहे गुटेरेस आओस् चाहे सुटरेस आओस्, चाहे अमेरिकाको राष्ट्रपति नै यहाँ किन नआओस्, इन्डियाको प्रधानमन्त्री नै नेपालमा आएर समस्या समाधान गर्छु भन्ने कुरा जुन आयोस् त्यो पोजिटिभ कसैको पनि देख्दैन। इन्डिया पोजिटिभ भएर हिन्दू राष्ट्र इन्डियामा बनाउनुपर्छ भने भएको जिउँदो खाँदो हिन्दू राष्ट्र हिन्दू राजालाई फाल्ने त त्यही इन्डिया हो नि त, एउटा भूमिकामा
हिजोको दिनमा त्यो फाल्ने इन्डिया नै थियो फेरि।
थियो, मुख्य रूपमा इन्डिया नै थियो। त्यो पनि कुनै प्रक्रिया नपुर्याइकन, जनमत सङ्ग्रह पनि छैन, भोटिङ प्याटर्न पनि छैन, बहस पनि छैन, सांसद स्वतन्त्र पनि छैनन्।
हजुर हजुर
यी सबै किसिमको कुराहरूबाट कहाँ कसले चाहिँ लिएर आउने? अब कानुन बनाउन अहिले जटिलता हुने, तपाईँको यो प्रश्न सधैँ प्रश्न जुन महत्त्वपूर्ण छ त्यसले जटिलता सधैँ लिएर आउने कुरामा के देखाएको छ भने अहिले यो मुछिएका तिनवटा दल मुछिएकामा छन्, ती दलकाबाट कानुन बनाउने निकाय संसद हो नि। संसद त नेपालमा चाहिँ कुनै पनि संसदले देशको लागि काम गर्ने त एउटा पनि सांसद छैन नि त। जम्मै पार्टीको आदेशले पार्टीको नेताले के भन्छ त्यही अनुसार काम गर्ने सांसद छन्, अरू छैनन्।
हजुर हजुर।
त्यो सांसद स्वतन्त्रै छैनन्।
सांसदमा व्हिप पनि निरन्तर कहाँ लाग्ने कहाँ नलाग्ने पनि छैन, व्हिप लाग्ने कुनै नियम पनि छैन, सांसद स्वतन्त्र छन् भन्ने कुरा छैन। नेपाली काङ्ग्रेसको एकजना सांसद डाक्टर
डाक्टर सुनिल शर्मा,
सुनिल शर्माले काङ्ग्रेसले गलत गरेको छ भनेर बोल्दा त्यसलाई चाहिँ जेल हाल्छ त्यही पार्टीकोले, बोल्न पाइँदैन भनेर भन्छ। होइन, यो चाहिँ सचेत भएर विवेकको प्रयोग गर्न नसक्ने सांसदहरू बनाएर त्यसले बनाउने कानुन कस्तो बनाउँछ त? त्यसले यिनलाई फुत्काउने मानवाधिकारको प्रयोग गरेर यो मुद्दा फैसला गर्ने कुरा कानुन तिनले बनाउन सक्छन्?
अहिलेको सङ्कटको कुनै सुरक्षित अवतरण छैन, यसको
छैन, छैन, सुरक्षित अवतरण छैन। त्यसमा गुटेरेस यहाँ आएर जुन चाहिँ चिरौरी चाहिँ प्रचण्डले गरेका छन्, मलाई जेल नहालिदेऊ, मलाई उम्काइदेऊ, मेरो पार्टी जोगाइदेऊ, यो सबै किसिमको भन्ने जुन चाहिँ बिन्ती भाव गरेका छन् गुटेरेससँग, मलाई लाग्छ Guterres can not do it, गुटेरेसले गर्न सक्दैन।
सुरक्षित अवतरण छैन भने यसको परिणाम के हुन्छ त्यसो भए?
परिणाम त अहिले जे भइरहेछ त्यो झन्झन विकार हुँदै जान्छ। परिणाम दुईटा हुन्छ, या त यो संविधान संशोधन गरेर नयाँ परिवर्तन लिएर आउने, नयाँ चिरामा चाहिँ संविधान संशोधन गरेर नेपाली जनताले चाहेको नेपालको हित र कल्याण हुन सक्ने, नेपालीले नेपालको लागि नेपालीद्वारा गरिने संविधान चाहिँ बन्न सक्ने जुन वातावरण चाहिँ बनाउन सक्ने हुनु पर्यो। त्यो विद्रोह चाहिँ सांसदहरूबाट, यी पार्टीका सांसद जतिवटा सांसदले संसदबाट विद्रोह ल्याए मात्रै त्यो परिवर्तन हुन्छ।
हजुर हजुर
त्यो गर्न सक्ने आँटका सांसद मैले देखाएको छैन। अर्को यस्तै लेन्डरिङ बन्दरिङ भएर यसै गलमल्ल भयो भने जनताले चाहिँ ती सांसदलाई जहाँ देख्यो त्यहीँ घुच्याउने, जहाँ देख्यो त्यहीँ काट्ने, नेपालीलाई जहाँ देख्यो त्यहीँ खुट्टा तान्ने, जब दूर दूर गर्ने जुन थालनी भएछ त्यो थालनी भयो भने श्रीलङ्काको राष्ट्रपतिलाई लखटे जस्तो यो सत्ताधारीलाई लखट्ने दिन आउँछ। त्यो भयो भने नराम्रो कुरा हो, त्यो अशान्तिको बाटो हो। त्यो भयो भने त्यसलाई चाहिँ त्यो भिडतन्त्र हुन्छ। त्यो भिडतन्त्र भयो भने कसैले रोक्न सक्दैन।
हजुर हजुर।
त्यो
भिडतन्त्र भयो भने त्यसमा फेरि अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने मौका पाउने भयो त्यहाँ।
झन् मौका पाउने भए नेपालको प्रहरीले रोक्न सक्दैन, नेपालको सेनाले रोक्न सक्दैन, नेपालको कर्मचारी तन्त्रले रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैनन्। त्यो भिडतन्त्र हुने वातावरणको थालनी भइसकेको छ।
हजुर हजुर
कतिका गर्दन काटिसकेका छन्, कतिको टाउको फुटाइसकेका छन्। अनि जनता, आम नेपाली जनता राज्यले सुरक्षा दिन सक्दैन, राज्यले रोजगार दिन सक्दैन, राज्यले चाहिँ जनताको रक्षा, सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकासका सेवा दिन सक्दैन। तिनवटा कुरा दिन सक्दैन। कुनै पनि जनताको आवश्यक सेवा दिन सक्दैन राज्यले, कुनै पनि जनताको सुरक्षा राज्यले दिन सक्दैन, कुनै पनि जनतालाई रोजगार राज्यले दिन सक्दैन। यी तिनवटा कुरा दिन सक्दैन भन्ने कुरामा नेपालभरिका जनता दृढ भए। दिन भएपछि जसले घरखेतले भ्याएर चाहिँ विदेशमा लगेर सम्पत्ति राख्न सकिन्छ, छोराछोरीलाई सुरक्षित गर्न सकिन्छ, तिनीहरू माथिल्ला तहका। इभन यो निराशा त यिनै पार्टीमा अहिले सत्तामा बसेका मन्त्री भएकाहरूकोले पनि महसुस गरेका छन् र त छोराछोरीलाई बाहिर लगाएर राखेका छन्।
हजुर।
यहाँ कमाएको लुटेको पैसा उनीहरूलाई चाहिँ हुन्डी आदि गरेर बाहिर लगाएर राखेका छन्। यो कुरामा त स्वयं ती सत्ताधारी पार्टीका नेताहरू नै आफ्नो भविष्य छैन भन्ने कुरा त देखिसकेका
एउटा सम्भाव्यता चाहिँ पार्टीहरूमाथि, नेताहरूमाथि अहिले जुन प्रकारको सङ्कट आइपरेको छ त्यो सङ्कटबाट मुक्त हुनको लागि यी ठुला राजनीतिक दलहरू एक ठाउँमा उभिएर मेलमिलापको नीति अगाडि सारेर त्यसरी जान सक्ने सम्भाव्यता पनि छ।
छैन। त्यो सम्भाव्यता छैन। त्यो सम्भाव्यता किन छैन भन्दाखेरि जति धेरै प्रकारका र माफै गर्न नसकिने अपराध चाहिँ राज्य सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर अपराध गरेका छन् नि, त्यो एउटा पार्टीले चाहिँ माओवादीले गरेको थियो पहिले भूमिगत हुनदेखि, त्यो पार्टीको विरुद्धमा अरू दुईटा खडा भएको भए तपाईँले भनेको प्रश्नको जवाब ठिक हुन्थ्यो, यिनीहरूलाई ठिक ठाउँमा ल्याउन सकिन्थ्यो।
हजुर हजुर।
तर त्यो पार्टीले म एक्लै हुन्छु भनेर चाहिँ ती बाँकी पार्टी दुइटैलाई पनि आफू सरागत भ्रष्टाचारमा त संलग्न गराइसक्यो। कुनै पनि उम्किने छैन। त्यो भ्रष्टाचारको डोरीले यी तिनवटा दलका सबै नेताको खुट्टा बानिएछ, जसले ताने पनि त्यो सबैका खुट्टा तानिन्छन्। त्यसो हुनाले अहिले चाहिँ यो एउटा यो बनाउन सक्छु भन्ने वातावरणमा छैन। त्यसकारण जनताले यो बनाउन सक्दैन भने जनताले महसुस गरेर
एउटा त त्यसो भए मेलमिलापको बाटो पनि रहेन। फेरि अर्को
मेलमिलापको बाटो छँदै हुँदै हुँदैन। यो तिनवटा
कोणबाट हामीले हेर्दाखेरि राजनीतिको नाममा जुन अपराधीकरण भएको छ, राजनीतिको आवरणमा खरबौँ रुपियाँ लुटिएको छ, फेरि उनीहरूलाई कारबाही पनि त हुन सक्ने सम्भाव्यता रहेन होला, अथवा उनीहरूलाई कारबाही गर्ने कसले भन्ने विषय पनि आयो होला यहाँ।
अनि कारबाही गर्ने कसले? भ्रष्टाचार नगर्नेहरू सत्तामा बसे पो कारबाही नगर्ने हुन्छ। न्याय दिनु पर्यो सुप्रिम कोर्टमा, ऊ पनि भ्रष्टाचारमा उन्मुख भएछ, ऊ पनि चाहिँ पार्टीको
राज्यका तिनैवटा अङ्गहरूमा उनीहरूको पार्टीभित्रको मानिसहरू त्यहाँ नियुक्त छन्, उनीहरूको स्वार्थ बमोजिम त्यहाँ काम हुन्छ भनेपछि कारबाही फेरि कसले गर्ने त्यो पनि एउटा प्रश्न छ।
हो। होइन, त्यो सुप्रिम कोर्ट स्वतन्त्र भइदिएको भए त प्रचण्डको मुद्दा जुन चाहिँ दर्ता भएको छ त्यो फटाफट निर्णय गर्थ्यो नि त। यो मानव अधिकार बाहेकका मानव अधिकार कहाँ लिएर आएछ? अहिले 8000 जति मुद्दा मानव अधिकारका अहिले आएका छन्, अनि 11 लाख जति मुद्दा चाहिँ आउन सक्ने सम्भावनाका छन्। ती सबै मुद्दामा चाहिँ आउन सक्ने आजसम्म निर्णय गरे भए 30-31 वर्षपछि कति वर्ष भयो भने 52 साल 55 सालदेखि 52 सालदेखि आजसम्म
52 सालदेखि आज हिसाब गर्ने त 28 वर्ष।
28-30 वर्षसम्म सुप्रिम कोर्टले एउटा फैसला गराएको छ, एउटालाई जेल हालेको छ, एउटालाई मानव अधिकारको उल्लङ्घन गरेको भनेको छ, त्यसको नाइकीलाई प्रधानमन्त्री मानेर उसको आदेश मानेर बस्छ सुप्रिम कोर्ट। उसलाई कानुन चाहियो भने प्रधानमन्त्रीले कानुन बनाइदिन्छ। प्रधानमन्त्रीको आदेशमा एकै घन्टामा चाहिँ कानुन बनेर राष्ट्रपतिमा स्वीकृत गरेर दिल्ली ल्याएर बुझाउँछ प्रधानमन्त्रीले।
के हो त यसका सङ्केतहरू? राजनीतिक आवरणमा जुन प्रकारका घटनाहरू अथवा घटनाहरू गिजोल्ने काम भइरहेको छ, यसको सङ्केत र लक्षण उद्देश्यहरू चाहिँ के हुन्?
यसको सङ्केत र लङ्केत यी सत्तामा बसेका अहिले चाहिँ युज भएका मान्छे हुन्। युज कसले गराएको भने सिआइए र रले युज गराएका मान्छे हुन्। सिआइएले रको युज गराएका यिनीहरू लाथालेङ हुन्, मरुन्, जेल जाउन् कि नेल जाउन् कि स्वतन्त्र रहन्, उनीहरूको स्वार्थ नपुरेसम्म यस्तै जलेमले जलेमले गलेमले गराएर राख्ने।
हजुर हजुर।
अनि भोलि चाहिँ एउटा लेन्डुप दोर्जे घोषणा गर्ने, लेन्डुप दोर्जे घोषणा गरिसकेपछि अनि चाहिँ नेपालमा चाहिँ यो नागरिकता ऐन साइन ल्याएर इन्डियनहरू लिएर आएर बहुमत नेपालमा बनाउने, अनि एउटा नाउँ मात्रको जनमत सङ्ग्रह गराउने, इन्डियामा विलय हुने कि स्वतन्त्र रहने भनेर जनमत सङ्ग्रह गर्ने, 1% स्वतन्त्र हुनेमा भोट हाल्ने, 99% इन्डियामा विलय हुने भनेर जसरी सिक्किमीलाई दियो त्यस्तै दिने वातावरणको त्यो खोजमा चाहिँ दक्षिणा बसिरहेछ
ए भनेपछि यसको पर्दा पछाडि अहिले राजनीतिमा यो प्रकारको सङ्कट सृजना गर्ने, यिनीहरू सबैको नैतिकता पतन गराइदिने अथवा उनीहरू जम्मै कुनै न कुनै काण्डमा मुछिएका छन्।
हो
र जसरी 1975मा सिक्किम इन्डियामा विलय गरायो लेन्डुप दोर्जे मार्फत, त्यही प्रकारको एउटा डिजाइन चाहिँ पर्दा पछाडि यहाँ भइरहेको छ।
भइरहेछ। त्यो होइन, त्यो पर्दा अगाडि पनि भएको यो गोप्यता छँदै छैन नि, यो सबै कुरा त सबैलाई थाहा छ।
आम नागरिकले त यी विषयहरू बुझ्दैनन् नि फेरि।
अब त्यो नबुझ्ने मान्छेलाई त जे गरे पनि हुन्न, के जे गरे पनि हुन्न, विषय बुझ्दैनन्। अनि यो विषय मान्छेलाई कन्फ्युज गराउनलाई र सिआइएका मान्छेहरू, सिआइएले क्रिस्चियन मिसनरिज गर्यो, मिसनरिजहरूको कार्यालय नेपालमा 7000 भन्दा बढी वडामा क्रिस्चियन मिसनरीको कार्यालय पुगेको छ।
हजुर हजुर।
अब रले त नेपालको यो सबै राजनीति चाहिँ डामाडोल बनाइसकेको छ।
अब यहाँको राजनीति त टेक्न सक्ने थेग्न सक्ने स्थिति त देखिँदैन दलहरूले, सिद्धान्त पनि छैन, त्यो जग पनि छैन,
छैन।
उनीहरू आफै नै एउटा चाहिँ सङ्कटको घेराभित्र प्रवेश गरिसकेका छन्।
अनि यो बाटो उम्किने, त्यसैले नेपाललाई गरिब बनाउने, विपन्न बनाउने। अब यो मान्छे अहिले नेपाल तपाईँलाई कानुन, नेपालमा बनेका कानुन र जुन सुधारका प्रक्रिया भनेर म्यान पावर मार्फत म्यान पावर बाहेक जति कानुन अहिले बनाएका छन्, ब्याङ्किङ सिस्टम, यो सबै जति कानुन बनाएका छन्, नेपालका मानिसलाई चाहिँ सकेसम्म नेपालबाट बाहिर लखट्ने, लखट्न बाहिर गयो भने सुविधा दिने, लखटिने, त्यो किसिमको कुरा काम कुरा नेपालमा अहिले भएका यो सरकार आइसकेपछि, अहिले पछिल्लो संविधान लागू भइसकेपछि नेपाली जनतालाई युवा जति बस्दै नबसुन्, नेपाली सचेत जनता यहाँ बस्दै नबसुन्।
हजुर हजुर।
अहिले भनौँ न उदाहरणको लागि तपाईँलाई भनौँ, अब मेडिकल कुरालाई हेर्नुहोस्, विषादीयुक्त खाना खाने रोगीको सङ्ख्या बढाउने, रोगी अस्पतालमा गयो भने घरखेत नतिरिकन औषधि उपचार नपाउने, अनि औषधि उपचार पाएन भने चाहिँ पाएन भनेर एउटा बच्चा मर्यो भनेर डाक्टरलाई लगेर आयोग गठन गर्ने डाक्टर विरुद्ध। डाक्टरले बयान दिन्छ कि त्यहाँ चाहिँ हिजो 500 बिरामी एक दिनमा, हिजो एक दिनमा 100 जना बिरामी आउँथे, अनि 100 जना बिरामीलाई पुग्ने 5 जना डाक्टरको दरबन्दी थियो। आज बिरामी बढेर चाहिँ 500 जना आउँछन्, 100 जना आउने ठाउँमा 500 जना आउँछन्। दरबन्दी त्यही पञ्चायतकालकै छ। त्यो दरबन्दीमा चाहिँ डाक्टर बढाउँदैन, नर्स बढाउँदैन, तलब बढाउँदैन, भत्ता बढाउँदैन, केही पनि गर्दैन। अनि नबढाइदिएपछि डाक्टर छोडेर डाक्टर पनि विदेशी जाउन्, अनि यहाँ डाक्टरमा असन्तोष बनाइदिने त्यो किसिमको। अब आजको न्युज सुनेको छु, वीर हस्पिटललाई चाहिँ अब अरू प्राइभेट हस्पिटल सरह उसले वीर हस्पिटलमा अलिकति डिस्काउन्टेड जुन रेट थियो त्यो हिजो पञ्चायतकालमा निःशुल्क खाना समेत निःशुल्क थियो, त्यो हस्पिटलमा अहिले आज अरू प्राइभेट सरह त्यसको रेट बढाउने। किन बढाउनु पर्यो रेट भनेर डाक्टरको बयान छ। आज त्यहाँको विभागीय प्रमुख, वीर हस्पिटलको प्रमुखको बयान के छ भने अब त्यो वीर हस्पिटललाई चाहिँ जुन जनसङ्ख्याबाट 300-400 चाहिँ दरबन्दी थप्नु पर्यो।
हजुर हजुर।
त्यो अनुसार दरबन्दी थप्न पर्दाखेरि डाक्टरहरू चाहिँ त्यहाँ डाक्टर नर्स यी सबै कर्मचारीको दरबन्दी थप्नु पर्यो 300-400। 300-400 कर्मचारी थप्नुलाई दरमा सरकारले दरबन्दी दिँदैन। अनि ती दर रेट बनाएर आफै उत्पादन गरेर ती सरकारी कर्मचारी पनि होइन, डाक्टर नियुक्ति गर्छ, डाक्टरलाई तलब त्यही जनताको पैसा लुटेर दिनु पर्ने भनेर सरकारले क्याबिनेट निर्णय गर्छ। अस्ति कान्ति बाल अस्पतालमा एकजना बच्चा लाइनमा बसेर मर्नुपर्ने भयो। लाइनमा बसेर मर्नुपर्ने अवस्था सिर्जना गरे यी पार्टीहरूले। किनभने त्यहाँ चाहिँ मैले अघि नै भनिसकेँ 100 दिनको 100 बिरामी हेर्ने ठाउँमा दिनको 500 हेर्नु पर्यो, दिनको 1000 हेर्ने ठाउँमा दिनको 5000 हेर्नु पर्यो। दरबन्दी नबढाइदिने, तलब पनि नबढाइदिने, अनि डाक्टर विदेश जाउन् भन्ने धारणा राख्ने, नर्स विदेश जाउन् भन्ने धारणा राख्ने, एग्रिमेन्ट गर्दै हुने। युरोपियन देशमा अहिले सरकार एग्रिमेन्ट गर्दै हिँडेको छ, हाम्रा नर्स लिइदेऊ, हाम्रा डाक्टर लिइदेऊ, हाम्रा इन्जिनियर लिइदेऊ भनेर यहाँबाट सुविधा दिँदै गइरहेछ। मान्छे बाहिर पठाउने अनि बाहिरै बस्न पाउने वातावरण बनाउने र यहाँ चाहिँ यो समस्या सिर्जना गर्ने र हामीले चाहिँ जनतालाई झाडा टार्नलाई डाक्टरलाई कारवाही गऱ्यौँ, आयोग गठन गऱ्यौँ भनेर अलमल्ल अलमल्ल गर्ने। अहिले तपाईँले शान्ति क्षेत्रको शान्ति प्रस्तावको कुरा पनि यस्तै अलमल्लभित्रको एउटा अलमल्ल भयो कि। अब यहाँ
देशको अहिलेको स्थिति हेर्दाखेरि अत्यन्त डरलाग्दो।
हो
यहाँको शब्दमा केही दिन अगाडि देश साँच्चै अहिले भयावहको स्थिति छ।
हो
बैंकिङ प्रणाली हाम्रो नियन्त्रणमा छैन, अर्थतन्त्र हाम्रो नियन्त्रणमा छैन, आर्थिक सङ्कट छ,
हो अब यो कम्युनिकेसन एज ए होल हाम्रो नेपालीको नियन्त्रणमै छैन,
उद्योग धन्दा कल कारखाना केही पनि छैन, जम्मै बेचे सिद्ध्याए। नेपालका सबै युवाहरूलाई, हजुर हजुर, नेपालका सबै युवाहरूलाई देश बाहिर लखेटे, काम गर्न जान बाहिर बाध्य बनाए, किनभने देशमा रोजगारी छैन।
हुन पनि दिन्नन्, हुन पनि दिन्नन्।
अब यस्तो एउटा चाहिने डरलाग्दो भयावह परिस्थिति छ। त्यसलाई साँच्चै भन्ने हो भने हामीसँग अहिले टेक्न सक्ने जो कुनै पनि राष्ट्रको टेक्ने जो आधार जग हुन्छ त्यो जग नै अहिले छैन। यो परिस्थितिमा चाहिँ के अब हामी हाम्रो राष्ट्रको पक्षमा कुनै सकारात्मक त्यस्तो कदम चाल्न सक्ने अथवा हाम्रो पक्षमा राष्ट्रको पक्षमा अवतरण गराउन सक्ने कुनै बाटो छैन अथवा के गर्ने त यो परिस्थितिमा?
त्यो बाटो आउन सक्थ्यो, नेपाली जनताले बाटो खोज्न सक्ने क्षमता राख्छन् नेपाली जनताले। त्यो आउँछ भनेर नै सङ्घात्मकता बनाइएको हो, त्यो आउँछ भनेर नै जातीय राज्य बनाइएको हो, त्यो आउँछ भनेर नै धर्मनिरपेक्ष बनाइएको हो। अनि यहाँ त्यो आउन एक नेपाली एक ठाउँमा मिलेर हामीलाई यो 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 वातावरण यो गलत भयो, यसलाई हटाएर एक ठाउँमा नेपाली जनता आयो भने त श्रीलङ्कामा लखटे जस्तो यिनीहरूले एकछिनमा लखट्न सकिन्थ्यो। त्यो लखट्नबाट बनाउनु जातीय राज्य बनाए सबै गरे एउटा जातले अर्को जातलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोलाई अर्कोलाई भुत्लाउने, एउटाले अर्कोलाई भुत्लाउने, अर्काले अर्कोलाई भुत्काउने, अनि लिङ्ग विभेद गर्ने, हरेक घरमा लोग्नी स्वास्नीको झगडा गराउने, सासु बुहारीको झगडा गराउने, हाम्रो वैदिक संस्कार संस्कृति सबै मास्ने।
जनता नै अहिले विभाजित भए।
अब जनता विभाजित भएका होइन, गराइएका हुन् के।
यो त रहले उहिल्यैदेखि बनाएको हो, यो मिसनरिजहरूले उहिल्यैदेखि बनाएका हुन्। धर्मनिरपेक्ष बनाइदिनु नै यो यसको मूल कारण भयो नि। जातीय राज्य बनाइदिएर संविधानमा लेखिदिनु, यो लेखेमा आँखा चेप्लेर सही गरे नि त यिनीहरूले। लेखाउन लगाएको त यिनै दुईटा विदेशी शक्ति हो नि। त्यो चिज भोलि यो आउँछ भनेर हामी त बोलेको, मलाई सोध्नुहुन्छ मेरा पुराना सबै रेकर्ड हेर्नु, सबै म त बोलेको बोलेको छु। भोलि यो समस्या आउँछ, भोलि यो किसिमको समस्या आउँछ। अब गाई काटेर खाने, गाईकोलाई चाहिँ लिएर आएपछि आज प्रशासन नै विभत्स भइसक्यो, नेपालको प्रशासन नै छैन। पार्टीको निर्देशनमा बस्ने प्रशासन, नागरिकतामा हेर्नु प्रशासन छैन, यो सामाजिकतामा हेर्नुहोस् प्रशासन छैन, सामाजिक सद्भाव विखण्डन हुने जोगाउने ठाउँमा प्रशासन छैन, प्रशासनको क्षमतादेखि बाहिर गइसक्यो। खबर हेर्नुहोस्, नेपालमा यस्तो भइसक्यो कि शिक्षा यति तल गिराइसक्यो, सेक्स एजुकेसनको नाउँमा शिक्षामा चाहिँ यस्तो यस्तो गलत कुरा युट्युबदेखि लगाएर यावत क्षेत्रमा यस्तो शिक्षा पढाइदियो कि अहिले 13, 14, 15, 16 वर्षका बच्चाहरूले बलात्कार गरेको केसमा आज 53% चाहिँ बलात्कारको केसमा 13, 14, 15, 16 वर्षका बच्चा छन्, जसलाई कानुन अनुसार म्याच्योर्ड मान्दैन, परिपक्व मान्दैन, तिनलाई सुधार गृहमा राखेका छन्, त्यहीँ पनि त्यही बदमासी गरेर बसेका छन्। त्यो कसले बनायो? 12-15 वर्षका घर बाउआमाको निर्देशन नमान्ने, बाटा देख्यो भने केटी गिजाउने, केटीलाई गर्ने, समातेर बलात्कार गर्ने काम कसले गरायो भने यो सामाजिक विचलन गर्ने, क्रिस्चियनाइजेसन गर्ने, जातीय राज्य बनाउने, अनि जातीय राज्यको अन्तर्जातको बिचमा विभेद गर्ने, अन्तर्जातको एकले अर्कालाई गाली गलोज गर्न सिकाउने, अनि शिक्षामा सेक्स एजुकेसन पढाउने, 7-8 क्लासका कुरकुरे बैंस लागेका मान्छेलाई सेक्स एजुकेसन बढाउने, कन्डम कसरी युज गर्नुपर्छ भनेर सिकाउने। कौवालाई सिकाउनु पर्दैन, गैँडालाई सिकाउनु पर्दैन, हात्तीलाई सिकाउनु पर्दैन। अब यहाँ नेपालका जनता यति भेडा भएका छन् कि सेक्स गर्न पनि सिकाउनुपर्छ। अनि त्यसले प्र्याक्टिकल प्रयोग गराउँदा गराउँदा यी त्यो उमेरका मान्छे चाहिँ बलात्कार गर्ने त्यसम्म पुगिसके। त्यो त नेपालको शिक्षा पद्धतिले ल्याएको गलत सोच हो नि, नेपालको सामाजिक संस्कार भत्काएको कारणले आएको कुरा हो नि। सामाजिक संस्कार हामीले वैदिक संस्कारले करोडौँ वर्षदेखि पृथ्वीको सृष्टिकालदेखि पारख गरेर यो ठिक हो यो बेठिक हो भनेको संस्कार, हाम्रो संस्कार एक दिनमा आएर एउटा चाहिँ यो मानव अधिकार महिला हक शून्य भएको 2017सम्म युरोपमा चाहिँ सबै युरोपका सबै महिलाहरूले चाहिँ महिलाको हक भोट हाल्ने हक पनि नभएका मुलुकका मान्छे आएर नेपालमा क्रिस्चियनाइजेसन गरेर नेपालको मानव महिलाको हकको कुरा ल्याएर लोग्नेसँग झगडा गर्ने, डाइभोर्स गर्न सिकाउने एक किसिमको गलत कुराहरू गराएका छन्। यही यस्तै राजनीति परिवर्तन लिएर आउनु
तर करिब करिब यो कोणबाट आफ्नो विचार प्रस्तुत गर्ने, विचार राख्ने मानिसहरू त आम नागरिकमा त त्यो हुने कुरा भएन। बौद्धिक वर्ग पनि करिब करिब त समाप्तै भइसकेका छन्। यो प्रकारको विचारधारा उनीहरूमा छैन।
बौद्धिक हो हो
टाई लाउनुपर्छ, पश्चिमी शिक्षा पढ्नुपर्छ, पश्चिमी युग नै सर्वश्रेष्ठ हो। अहिले नेपालमा अथवा नेपालमा प्र्याक्टिस हुँदै आएको
भौतिकवाद नै सबैभन्दा ठुलो हो।
करिब करिब त्यो कोणबाट हेर्ने हो भने त शिक्षाको क्षेत्रमा होस् अथवा अरू विभिन्न बौद्धिकको क्षेत्रमा होस्, त्यो त करिब करिब समाप्त भइसकेको छ, जिनै समाप्त भइसकेको त्यस्तो देखिन्छ। अब के त यो एउटा विध्वंसकै बाटोमा गएको हो? विध्वंसपछि यो एउटा सकारात्मक नतिजा यसले ल्याउँछ कि अथवा देश नै नरहने स्थिति हुन्छ?
होइन। यसमा अनेकतामा एकतालाई बनाउन सकेन यदि आम सञ्चार माध्यमले। अहिले सञ्चार माध्यम पनि पावरफुल छ। आम सञ्चार माध्यम नेपालका विद्वानहरू नबेचिने, विज्ञहरू नबेचिने, इभन भाषाविद मन्त्रीदेखि लगाएर सबै बेचिएका छन्। यिनी कुनै ठाउँमा नबुझ्ने, हामीले गल्ती गरेका छौँ, सबैले गल्ती गरेर ब्याक आउने हो भने अथवा विद्वानहरू र मिडियाहरू एक ठाउँमा आएर यो बिग्रेको कुरालाई एकै स्वरले नेपालभरिका मान्छेलाई सचेत बनाउने हो भने अझै पनि अराजकता हुने बा अवस्थाबाट नेपाल जोगिन सक्ने सम्भावना छ। यो कुरा ध्यान राख्न नेपाली मात्रले आज बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो नेपाल विश्वमा कुनै पनि मुलुकको उपनिवेश नभएको, कहिल्यै नभएको, अङ्ग्रेजको नभएको, चिनको नभएको, जापानीको नभएको, विश्वका कुनै पनि देशको उपनिवेश नभएर स्वतन्त्र सार्वभौम रहेको र नेपालकोले वैदिक संस्कारको संस्कारलाई जीवन्त राखेको र नेपालको गरिमालाई जोगाएर राखेको कुरालाई, यो इतिहासलाई नेपालीले जोगाइराख्नुपर्छ भन्ने महसुस गर्ने मिडिया र चाहिँ विज्ञहरूले यो महसुस गराउन सक्यो भने अब यो बिग्रिएर झन्डै झन्डै तल गिरिसकेकोलाई फेरि पुनर्स्थापना गर्न सक्ने एउटा उपाय त्यहाँनिर छ। अब त्यो उपाय गर्नलाई यो संविधानलाई झामझुम पारेर अब यसमा चाहिँ हामीले यो विकास 52 सालभन्दा अगाडिको राजनीति अवस्थामा प्रवेश गरेर थालनी गर्नुपर्छ, फेरि सुधार्नुपर्छ भन्ने मानसिकता नेपालका सबै जनतालाई यो मानसिकता ल्याएर अनेकतामा एकता भएको र यो क्रिस्चियनहरूले विखण्डन बनाइराखेको र रले चाहिँ भत्काएको राजनीति अवस्थालाई एक ठाउँमा ल्याउन लाग्यो भने अझै पनि गर्न सकिन्छ। त्यसको लागि अहिले सत्तामा बसेकाहरू जति छन् यिनीहरूको चेत आउँछ र गर्छ भन्ने जुन चाहिँ अहिले नयाँ इमर्जिङ पार्टीहरूले भनेका छन् त्यो गलत हो, त्यो चाहिँ हट्नुपर्छ, सफा हुनुपर्छ, यिनीहरू सफा नै हुनुपर्छ।
हजुर हजुर, यिनीहरू चाहिँ अब सफाइ नै हुन्छन् अथवा सफाइ नै हुनुपर्ने अवस्था छ।
सुधारेर अब यो सुधारेर सम्भव छैन। नेपालको संविधानलाई नेपालका नेतालाई आचरण सुधारेर यही संविधानबाट काम लिन्छु भनेर कसैले कल्पना गरेछ भने देश बर्बाद गर्ने कल्पना हो, त्यो सम्भव छैन।
उनीहरूमा जुन प्रकारको शक्ति छ, जसरी पार्टीभित्र लगानी भएको छ, जुन शक्तिले उनीहरूलाई सहारा दिएको छ, छत्रछाया दिएको छ, त्यो चाहिँ यो शक्ति आज देखिएको जो शक्ति छ नि, सङ्गठनको कुरा गर्ने हो भने अत्यन्त बलियो छ, स्थानीय तहदेखि केन्द्रसम्म। त्यो सङ्गठन कसरी समाप्त हुन्छ त अथवा कसरी तोडिन्छ त?
होइन, त्यो सङ्गठन अहिले कुन सङ्गठन बनेर चाहिँ यो सङ्गठन बनाएको थियो र 47 सालमा आएको परिवर्तन त जनता र सत्ताधारीको बिचमा आएको परिवर्तन त स्वाभाविक परिवर्तन थियो नि। त्यो परिवर्तनलाई चाहिँ अस्वाभाविक तरिकाबाट चाहिँ अब विदेशीले लिएर आएको ल्याएको परिवर्तनमा यो पछिल्लो अस्वाभाविक परिवर्तनको अन्त्य गर्नु पर्यो अनि स्वाभाविक परिवर्तनलाई चाहिँ निरन्तरता दिनु पर्यो। त्यो गर्यो भने 47को संविधानबाट थालनी गर्नु पर्यो। हामी ब्याक टु अहिले 2080 साल भएछ, अब हामीले चाहिँ 47 सालतिर फर्कनुपर्छ।
अर्को कोणबाट हेर्दाखेरि फेरि जनताको अगाडि जनता सचेत भयो भने, जनता एक ठाउँमा उभियो भने यस्ता सङ्गठनहरू आफसे आफ भताभङ्ग हुन्छ।
अब एक्ज्याक्टली ठिक, त्यो तपाईँले भनेको पनि ठिक हो। त्यो पनि एउटा विकल्प छ, यो पनि एउटा विकल्प छ। नेपाल अब प्रश्न हो, नेपाल जोगाउने कि नेपाल नजोगाउने, नेपाली जनताले निर्णय गर्नुपर्छ। नेपाली जनतालाई बाध्यात्मक रूपमा आएछ कि भोलि यो गरिबी यदि बढाउँदै बढाउँदै लगेर खान नपाएर यो कुनै देशमा विलय गरायो भने खान पाइन्छ, विलय गरायो भने खान पाइँदैन, भोकै मर्नुपर्छ भन्ने साइकोलोजीबाट नेपाली जनतालाई उम्काउने वातावरण बनाएन भने देश जोगिने अवस्था हुँदैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
Himal Online TV.